दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतर्फ देश अघि बढ्दा गाउँदेखि सहरसम्म बढ्यो चुनावी बहस। सबै क्षेत्रमा एक्ला एक्लै दलहरू चुनावी मैदानमा ओर्लिएकाले यसपटक वास्तविक परीक्षण हुने। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिएसँगै झापा 5 चर्चामा। भावी प्रधानमन्त्रीका दुई दावेदार एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धी बन्दा सर्वत्र चासो। काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सर्लाही 4मा गएर चुनावमा भाग लिँदा राजनीतिक बहसको केन्द्रमा, नतिजा आफ्नो पक्षमा पार्ने थापाको दाउ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपाल आगामी फागुन 21 को चुनावमा रौतहट 1बाट दोहोरिने दाउका साथ चुनावी मैदानमा। एमालेबाट अजय गुप्ता, काङ्ग्रेसका अनिल झा र रासोपाका राजेश चौधरी लगायत चुनावी प्रतिस्पर्धामा। रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिटमा फाइल पेश गर्न सर्वोच्चको आदेश। चौधरीले प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली 1बाट गरेका थिए मनोनयन दर्ता। निर्वाचन आचार संहिता परिपालनामा कडाई गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको निर्देशन। निर्वाचन आयोगले हालसम्म सोध्यो आचार संहिता उल्लङ्घनका 21वटा स्पष्टीकरण। आगामी फागुन 1 गतेदेखि नेपाल प्रहरीको राशन स्केल र रकम वृद्धि गर्ने सरकारको निर्णय। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समितिले पेश गरेको प्रतिवेदन सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता लिन रूपन्देही जिल्ला अदालतद्वारा अस्वीकार। सर्वोच्चमा परेको रिट टुङ्गो लागेपछि मात्रै निर्णय गर्ने आदेश। नेपाली काङ्ग्रेसले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगको प्रतिनिधि भएको उपसभापति विश्वप्रकाश शर्माको जिकिर। प्रधानमन्त्रीका अन्य उम्मेद्वारहरू कोही भदौ 23 र कोही भदौ 24मा अल्झिरहेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्यो उपसभापति डोल प्रसाद अर्यालको नेतृत्वमा 51 सदस्यीय सङ्घीय निर्वाचन सम्पादन समिति। फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा 2/3 बहुमत ल्याउने लक्ष्य। प्रतिनिधि सभा निर्वाचनमा मध्य प्रदेशबाट 58 जना जेनजी पुस्ताका उम्मेद्वार प्रतिस्पर्धामा। 32 निर्वाचन क्षेत्र रहेको मधेसमा नतिजा आफ्नो पक्षमा पार्न उम्मेद्वारबीच रस्साकसी। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङसहित काठमाडौँ उपत्यकाका सो पार्टीका उम्मेद्वारहरूले काठमाडौँ स्थित गणेश मन्दिरको दर्शन गरी चुनावी यात्रा गरे प्रारम्भ। जनताबाट प्राप्त समर्थन र हौसलाका आधारमा आफूहरूले मत पाउने अध्यक्ष घिसिङको विश्वास। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने। चुनावका लागि कुल 51 सामग्री प्रयोग हुने। इरानमाथि भयानक हमलाको चेतावनी दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाए विशाल युद्धपोत अब्राहम लिङ्कन। ट्रम्पको धम्कीपछि इरानले पनि युद्धको तयारी तीव्र पार्यो। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप माघ 17 देखि 24 गतेसम्म पोखरामा आयोजना हुने। प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 4 राष्ट्रले प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.